दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि क्यापिटल टिभी मार्फत प्रसारित हाम्रो सरोकार कार्यक्रममा म कार्यक्रम प्रस्तुता राजीव भट्टराई उपस्थित भइसकेको छु। हाम्रो सरोकार मार्फत हामी समाजमा पछाडि परेका वर्ग, समुदाय, सम्पूर्ण पक्षलाई सम्बन्धित निकायसम्म उनीहरूको आवाजलाई बुलन्द पार्ने प्रयास गरिरहेका छौँ, सदैव गरिरहन्छौँ। त्यसैले यसै क्रममा आज भने हामीले त्यस्तो अतिथि ल्याएका छौँ जुन अतिथि द्वन्द्व शान्ति विकासमा शोधार्थी, बिश्लेशक एवं शैक्षिक तथा सामाजिक व्यक्तित्व भिम प्रसाद पोखरेल सरलाई हामीले आजको अतिथिको रूपमा निम्ताएका छौँ। दर्शकवृन्द आउनुहोस्, उहाँसँग रहेर आज हामी वास्तवमा नेपाल किन पछाडि परेको, नेपाल किन विकास हुन नसकेको, कि यहाँको भौगोलिक धरातल, भौगोलिक अवस्था यहाँको विकासको निमित्त उपयुक्त नभएर हो अथवा विकास गर्नको निमित्त सम्बन्धित ठाउँमा पुगेका व्यक्तिहरूको काम कारबाही चाहिँ त्यो विकाससँग भन्दा अन्य क्षेत्रमा बढी ध्यान पुगेर यो समस्या आइलागेको हो कि, अथवा देशमा अहिले विद्यमान राजनैतिक अवस्था, गतिरोध यो किन यस्तो भइरहेछ, यी विविध विषयहरूमा आज हामी छलफल गर्नेछौँ। दर्शकभाइ आउनुहोस्, आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते भट्टराई सर, एकदमै ठिक छ,
आराम हुनुहुन्छ? अब तपाईँ द्वन्द्व शान्तिसँग सम्बन्धित विषयमै विद्यावारिधि पनि गर्दै हुनुहुन्छ। यो 2007 साल पछाडि जुन खालको परिवर्तनको एउटा लहर आयो देशमा, त्यो परिवर्तनको लहरले जनताका विविध समस्याहरू सम्बोधन गर्छ भनेर जनताहरू पनि एक खालको चाहिँ आशावादी थिए। तर 7 साल पछाडि अहिलेसम्म आइपुग्दा व्यवस्था धेरै पटक परिवर्तन भए। ती व्यवस्था किन परिवर्तन भए भन्दा जनताका आम जनजीविकासँग सरोकार राखेका विविध पक्षहरूको सम्बोधन हुन्छ, जनता विकास हुन्छ भन्ने एउटा हेतुले गर्दा त्यो भयो। तर अहिलेसम्म आइपुग्दा पनि जनताको अवस्था झन् नाजुक नाजुक बन्दै गइरहेको छ। यो खास कारण किन यस्तो, के कारणले यस्तो भएको होला?
धन्यवाद तपाईँलाई। अब यो द्वन्द्व, शान्ति र विकास भन्ने चाहिँ साइक्लिक अर्डरमा हुन्छ।
हजुर
द्वन्द्व, अभाव, विविध खालका द्वन्द्वहरू हुन्छन्, द्वन्द्वका प्रकृतिहरू हुन्छन्। त्यसले द्वन्द्वले शान्तिमा रूपान्तरण गरेर शान्तिले विकासमा लाने र फेरि त्यो विकास चाहिँ साइक्लिक रूपमा गएर फेरि समाज, मुख्यतः समाज चाहिँ द्वन्द्वमा जाने चरण हुन्छ। यो चाहिँ चक्रिय प्रणालीमा घुम्छ सिद्धान्तत। नेपालको कुरा गर्दाखेरि 2007 सालभन्दा अगाडि नेपालको स्थिति कस्तो थियो भनेर पनि हामीले तुलना गर्नुपर्छ। हामी लगभग लगभग विश्व इतिहासमा हेर्ने हो भने चाहिँ नेपाल चाहिँ 2007 सालभन्दा अगाडि, राणा शासनभन्दा अगाडि चाहिँ लगभग लगभग एक खालको ढुङ्गे युगको प्रक्रियामा हामी थियौँ र 7 सालबाट हामी अहिले 2080 सालमा लगभग लगभग 73-74 वर्षको इतिहास हामीसँग छ।
हजुर
यो प्रजातान्त्रिक अथवा राजनीतिक परिवर्तनका, व्यवस्था परिवर्तन भन्दा पनि प्रणालीहरू परिवर्तनका चाहिँ हामी लगभग लगभग 73-74 वर्षको इतिहास हामीसँग छ।
हजुर
विश्व इतिहास हेर्ने हो भने चाहिँ हामीले ग्रिस, एथेन्सको इतिहासलाई पनि हामीले हेर्नुपर्छ, हाम्रो शिक्षा प्रणालीलाई पनि हेर्नुपर्छ, हामी कति शिक्षित भयौँ भनेर पनि बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तै संसारको इतिहास हेर्ने हो भने युरोपियन देशहरूमा चाहिँ युनिभर्सिटीहरूकै हिस्ट्री हेर्नुभयो भने तपाईँले क्राइस्ट जन्मिनुभन्दा अगाडि नै, भन्नको मतलब 2000-3000 वर्ष अगाडिको चाहिँ तपाईँले औपचारिक शिक्षाहरू, अनौपचारिक शिक्षाहरूको चाहिँ इतिहास देख्न सक्नुहुन्छ।
हजुर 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 हजुर
अब नेपालमा हाम्रो औपचारिक शिक्षाको चाहिँ प्रणाली कहिलेबाट भयो त भन्दाखेरि लगभग लगभग हामी 2007 साल पछाडि नै एक खालको औपचारिक शिक्षा, जनतालाई चाहिँ सुसूचित गर्ने, जनतालाई अधिकारको बारेमा सिकाउने यो औपचारिक शिक्षा प्रणाली चाहिँ हाम्रो 7 सालभन्दा पछाडि मूलत राणा शासन गए पछाडि चाहिँ हामी लाग्यौँ। त्यस कारणले हामीले हेर्दा के गर्यौँ त भन्दाखेरि आफूलाई तुलना युरोपियन कन्ट्री, अमेरिकन कन्ट्रीहरूसँग गऱ्यौँ, तर हामी हाम्रो औपचारिक शिक्षा कहिलेबाट सुरु गऱ्यौँ भनेर चाहिँ हामीले आफूले आफूलाई स्वमूल्याङ्कन गरेनौँ, ढिलो भयो।
ढिलो भयो, ढिलो भयो।
त्यो कारणले गर्दा पनि हामीमा चाहिँ के छ भने हतारो छ। मैले भन्छु हामी ढुङ्गे युगबाट आएको नै धेरै वर्ष भएको छैन भने हामीले त्यो विकासको चरणलाई कहाँसम्म पुर्याउनु पर्ने हो भनेर मापन गर्नलाई हामीसँग क्षमता भएन।
भनेपछि हामीले कम्पेरिजन कहाँ गऱ्यौँ भन्दा हिजो 2000 3000 वर्ष पहिले शिक्षाको सुरुवात भएको, विकास भएको ठाउँसँग आज हामी त्यहाँ पुग्नु पर्यो भनेर हाम्रो चाहिँ कम्पेरिजन त्यहाँ भयो।
बस एकदमै अहिले तपाईँ एकदमै पोइन्टमा आउनुभयो, किनभनेदेखि चाहिँ हामी हाम्रो कम्पेरिजन हामी कोसँग गरिरहेछौँ त भन्दाखेरि हामी युरोपसँग गरिरहेछौँ।
हाम्रो कम्पेरिजन हामी अमेरिकासँग गरिरहेछौँ। हाम्रो कम्पेरिजन हामीले हामी जस्तै मुलुक कुनै थिए कि थिएनन् तिनीहरूसँग कम्पेरिजन गरेनौँ र हामी ओभर स्टिम भएर अगाडि बढेका छौँ। तर यसको मतलब विकासमा जान हुँदैन भन्ने होइन। सिद्धान्तले के भन्छ त भन्दाखेरि द्वन्द्व हुन्छ, विकास हुन्छ र फेरि त्यसलाई चाहिँ विकासको चरणबाट अझ अझ जोड्दाखेरि के पनि हुन्छ भने द्वन्द्व, शान्ति, विकास, त्यसमा सेक्युरिटीको कुरा पनि आउँछ, सुरक्षाको कुरा पनि आउँछ।
होइन, शिक्षासँग सम्बन्धित विषय त जुन रह्यो, तर मैले भौतिक विकासको कुरा पनि यहाँसँग जोड्न चाहेको। जस्तो 7 साल पछाडि जुन खालको आश्वासन त्यो तत्कालीन लिडरहरूले जुन दिएका थिए होइन, आज पनि यो देशका कुना कुनामा सडकको अवस्था पुगेको छैन, बिजुली बत्तीको अवस्था त्यही छ, जनताका न्यूनतम आवश्यकताहरू पुरा गर्न पनि असमर्थ अहिलेसम्म रहेको यो अवस्थालाई चाहिँ कसरी लिनुभएको छ त?
होइन, राजनीतिक नेतृत्व भनेको चाहिँ के हुन्छ भने आशा बाँड्ने एउटा नेतृत्व हुन्छ, एउटा निराशा बाँड्ने नेतृत्व हुन्छ। हामी कुन चाहिँ नेतृत्वको पछाडि लागिरहेछौँ भन्ने विषय पनि समाज विज्ञानले ख्याल गर्नुपर्छ, हामी सामाजिक मान्छेहरूले ख्याल गर्नुपर्छ। हिजो राजाहरूलाई फालिरहँदाखेरि हामीले जुन खालको आशाहरू बाँड्यौँ, नेतृत्वहरूबाट आशाहरू बाँड्यौँ, त्यो आशा पनि हाम्रो देशको समय सापेक्ष थिएन कि भनेर पनि हामी विश्लेषकहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। हामीले सरासर गएर चाहिँ कहाँनिर चाहिँ हेर्नुहुन्न त भन्दाखेरि नेताले हिजो हामीलाई स्विजरल्यान्ड बनाइदिन्छु भनेको थियो, अब स्विजरल्यान्ड त बनेन, त्यस कारणले यो नेता ठिक छैन भनेर मूल्याङ्कन गर्नु त्यो चाहिँ उक्तिसङ्गत हुँदैन। हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीसँग भएका रिसोर्सहरूलाई कसरी प्रयोग गर्ने, हामीसँग भएका रिसोर्सहरूलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भनेर राजनीतिक नेतृत्वले चुनावका बेला दिने घोषणापत्रलाई राम्रोसँग अध्ययन गर्नु पर्यो। त्यो राम्रोसँग अध्ययन गरिसके पछाडि त्यसमा सकिने कुराहरू छन् भने राजनीतिक नेतृत्वलाई सचेत गराउनु पर्यो, नसकिने विषय छन् भने पनि सचेत गराउनु पर्यो।
नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने त चुनावी घोषणापत्र त अहिलेसम्म सम्भवतः पुरा पूर्ण रूपमा त्यो प्रतिबद्धता पुरा गर्ने पार्टी छन् र अहिले नेपालमा?
त्यही नभएर त अहिले हामीमा निराशा भएर हामी अहिले निराशावादी कोणबाट आन्दोलनहरू चलिरहेका छन् नि।
हजुर
हामी निराशावादी कोणका आन्दोलनहरू, धार्मिक आन्दोलनहरू, त्यस्तै गरेर चाहिँ अहिलेको व्यवस्थाका विरुद्धका आन्दोलनहरूको मूल जड नै चुरो कुरो नै के हो त भन्दाखेरि हिजो नेतृत्वले चाहिँ चाहिने भन्दा बढी नसकिने विषयहरू जनतामा लानुभयो।
हजुर हजुर। जस्तै अहिले देशमा दुर्गा प्रसाई नेतृत्वमा तपाईँले विषय जोड्दै गर्दा दुर्गा प्रसाईको नेतृत्वमा यो व्यवस्थाको विरुद्ध एउटा ठुलो सशक्त सडक आन्दोलन चलिरहेकै छ। अहिले पनि हजारौँ जनता सडकमा छन्। यो किन त भन्दा व्यवस्थाकै विरुद्ध हो अथवा चाहिँ यसलाई कसरी लिनुभएको छ तपाईँले, कसरी लिँदा उपयुक्त हुन्छ?
व्यवस्था र अवस्था फरक विषय हुन्।
हजुर,
व्यवस्था सानोतिनो दुर्गा प्रसाई, अब म भन्दाखेरि अलिकति दुर्गा प्रसाईजीहरूलाई उहाँहरूलाई नराम्रो नै लाग्न सक्ला। दुर्गा प्रसाईहरूको उत्पादन कहाँबाट भयो, किन भयो भन्ने विषय जानु पर्यो। हामी अलिकति सचेत मान्छेहरू चाहिँ
उहाँको उत्पादन उहाँको भनाइअनुसार जाने हो भने त यो देशले यो देशभित्र गरिखाने वर्गलाई कुनै किसिमको सेवा सुविधा दिन सकेन, हतोत्साही बनायो। आज हजारौँ युवाहरू विदेशी नै मात्रै छन्। यही कारणले अब यही देशमा केही गराउनुपर्छ, सरकार सचेत हुन्छ भने हुन्छ, होइन भने अब अर्को व्यवस्था आउँछ भन्ने उहाँको तर्क छ नि।
बेकारका कुरा हुन्। किनभनेदेखि दुर्गा प्रसाईले मात्रै चाहेर अथवा दुर्गा प्रसाई जस्ता पात्रहरूले चाहेर चाहिँ देशको व्यवस्था परिवर्तन गर्न सजिलो छैन।
हजुर,
व्यवस्थाभन्दा गाह्रो कुरो अवस्था परिवर्तन गर्ने हो। मान्छेले हेर्दाखेरि, समाजमा हेर्दाखेरि व्यवस्था परिवर्तन छिटो छिटो भइरहेको छ, तर जनताको अवस्था परिवर्तन भएको छैन। त्यस कारणले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि व्यवस्था परिवर्तन भन्दा अवस्था परिवर्तन चाहिँ जटिल विषय हो।
छैन।
त्यस कारणले राजनीतिक नेतृत्वहरू जहिले पनि जनताको अवस्था परिवर्तनलाई भन्दा व्यवस्था परिवर्तनलाई फोकस किन गर्नुहुन्छ त भन्दा त्यो अलिक इजी हुन्छ, त्यो अलिक सजिलो हुन्छ।
उहाँको आरोप चाहिँ यो यही व्यवस्थाले जनताको अवस्था परिवर्तन गर्न सक्दैन, त्यही कारणले सबभन्दा पहिले व्यवस्था परिवर्तन अनि जनताको अवस्था पनि परिवर्तन हामी गर्छौँ भन्नुहुन्छ नि।
त्यो त राजा महाराजाको युग, हामीभन्दा अगाडिका अग्रजहरूले अझ बढी देख्नुभयो, हामीले पनि केही केही देख्यौँ।
हजुर
राजा महाराजाको पालामा त चामल खान नपाएर हामी गाउँमा गाउँघरका किसानहरू अथवा सहर बजारमै पनि त्यो बेलामा चामलको भात खानलाई गाह्रो हुन्थ्यो, होइन?
हजुर, हो,
तर भन्ने बेला राजा महाराजाले के भन्थे भने हामी कोरियामा चामल चाहिँ पठाउँदैछौँ, सहयोग गर्दैछौँ भन्थे, होइन? त्यो हिजो 20-25 वर्ष अगाडिकै अवस्था हामीले हेऱ्यौँ भने पनि देशको अवस्था जर्जर थियो। केही मान्छेहरू थिए जो राजाको वरिपरि बस्थे, महाराजाको वरिपरि बस्थे र तिनले त्यो व्यवस्थाको स्वाद लिइरहेका थिए। अब अहिले चाहिँ त्यो अवस्था होइन। दुर्गा प्रसाईजीहरूले भनेको जस्तो राजा लिएर आएर धर्मको आडमा लडाइँ लडेर जनताको अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने विषय कुनै पनि कोणबाट, कुनै पनि सिद्धान्तबाट र फिलोसफिकल भ्यूबाट पनि त्यो जायज छैन। हामीले त्यसलाई त सैद्धान्तिक रूपमा हेर्नु पर्यो। किन भन्दाखेरि उहाँसँग व्यवस्था परिवर्तनको विरुद्धको त एउटा हतियार देखियो, केही मान्छेहरू सडकमा जम्मा पार्ने, तर उहाँले के प्रस्तुत गर्नु भएको छैन भने जनताको अवस्था परिवर्तन गर्नको लागि रोडम्याप के छ त उहाँसँग?
हजुर।
केही पनि छैन।
सबभन्दा पहिलो उहाँको शर्त नि व्यवस्था परिवर्तन, त्यस पछाडि अवस्था परिवर्तन भन्नुहुन्छ।
होइन, व्यवस्था त हामीले पटक पटक परिवर्तन गऱ्यौँ। यस्तै मान्छेहरूको लहरमा लागेर हामीले पटक पटक व्यवस्था परिवर्तन गऱ्यौँ। राजा महाराजा फाल्यौँ, राणा फाल्यौँ, राजा महाराजा फाल्यौँ, पञ्चायत फाल्यौँ, गणतन्त्र लिएर आयौँ।
हजुर
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा हामी अहिले बसिरहेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकले जनताको अवस्था परिवर्तन गर्ने भनेको कराएर होइन नि त, त्यो संविधानबाट हो नि त। संविधानबाट, ऐनबाट, कानुनबाट हो। संविधानमा हामीले थुप्रै कुराहरू लेखेका छौँ, होइन?
हजुर।
अहिलेको व्यवस्थाभित्र रहेको संविधानलाई पूर्णतः कार्यान्वयन गरियो भने जनताको अवस्था परिवर्तन हुन्छ। तर राजनीतिक नेतृत्व संविधान कार्यान्वयनमा जान सकिरहेका छैन। त्यो किन हो भन्ने कुरो पत्ता लगाउनु पर्यो। न कि धर्मका नाममा त्रिशूल बोकेर सडकमा निस्किने, न कि दुर्गा प्रसाईहरू जस्ता मान्छे चाहिँ ऋण तिर्न नसकेर, आफै चाहिँ ऋण तिर्न नसकेर तपाईँलाई चाहिँ सडकमा हिँड्नु भएको छ, होइन? र उहाँहरू भन्नुहुन्छ जनताको म अवस्था परिवर्तन गराइन्छु। अवस्था परिवर्तन भनेको बडो जटिल विषय छ। त्यो जटिल विषय किन छ त भन्दाखेरि त्यसको लागि रोड म्याप चाहियो, त्यसको लागि चाहिँ प्रष्ट खाका चाहियो। व्यवस्थाको लागि परिवर्तन गर्नलाई खाका चाहिँदैन। जनता सडकमा उचालिदिने, निराशा बाँडिदिने, ढुङ्गामुढा गर्ने, 10-8 जना मान्छे मर्न लगाइदिने, व्यवस्था परिवर्तन भइहाल्छ त्यसमा त।
उहाँ त के भन्नुहुन्छ भने अब अहिले पछिल्लो जुन लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रको नाममा जुन सरकार आए, जुन शासकहरू आए, उनीहरूले जनतालाई सुशासन दिन सकेनन्, कुशासन बाँडे, भ्रष्टाचार यति मौलायो, अब त्यसको हिसाब किताबै छैन, होइन? जनताहरूमा एकदम आक्रोशित भए, त्यसकै निमित्तको यो आन्दोलन हो। अब यो कुन सरकारले चाहिँ भ्रष्टाचारको पक्षमा बोलेको छ, होइन? भ्रष्टाचारको विरुद्धमा कुन सरकार आएको छ? कुनै आएका छैनन्, यसो नौटङ्की नाटक मात्रै गर्छन्। त्यसैले यी सबै फटा हुन्, यी सबै दलाल हुन्, यिनको विरुद्धमा अब नेपाली जनता उठ्नुपर्छ भन्नुहुन्छ नि त उहाँ।
यही हो निराशा बाँड्ने भनेकै यही हो। अब कस्तो मान्छेले चाहिँ नेतृत्व गर्नु भएको छ, कसरी सुशासन आउँछ? जो ऋण लिन्छ ऋण तिर्दैन, कुरा गर्छ सुशासनको, होइन? जो चाहिँ तपाईँलाई ऋण पनि वैधानिक रूपले लिने ऋण र अवैधानिक लिने ऋणहरूका फरक पाटाहरू छन्।
हजुर
उहाँले ब्याङ्कहरूबाट लिएको ऋण नतिरेको भनेर हामीले मिडियामा देख्न सक्छौँ।
हजुर।
थुप्रो ऋण लिनु भएको छ, तिर्नु भएको छैन। अनि उहाँले सुशासनको कुरा गर्ने, उहाँले जनताको जीवनस्तर चाहिँ म उकास दिन्छु भन्ने चाहिँ बेफाक्का कुरा हो। त्यसको लागि सिद्धान्त चाहिन्छ, त्यसको लागि चाहिँ रोडम्याप चाहिन्छ। त्यो रोडम्याप भनेको, राष्ट्रिय रोडम्याप भनेको देशको संविधान हो।
अर्को पनि हजुर
हामी देशको संविधान कार्यान्वयनमा जान पर्यो। उहाँले के भन्नु पर्यो त भन्दा संविधानमा भएका कमी कमजोरीहरू, संविधानमा भएका चाहिँ ल्याकिङहरूलाई चाहिँ उहाँले उठाउनु भयो भने बुद्धिजीवी वर्गले उहाँलाई साथ दिने कुरो हुन्छ।
हजुर
नत्र भने उहाँलाई साथ दिने भनेको त्रिशूल भाला बोकेका, खुकुरी सुकुरी बोक्ने त्यस्तैहरूले साथ दिने हो। र तिनले स्पष्ट रोडम्याप नदिए पछाडि देशमा चाहिँ सुशासनको चाहिँ हामीले कसरी परिकल्पना गर्ने, सभ्य समाजको कसरी परिकल्पना गर्ने? जो त्रिशूल बोकेर चाहिँ धर्मभीरुको नाममा म मान्छे काट्छु भन्दै हिँड्नेलाई विश्वास गरेर देशमा सुशासन आउँछ र?
हजुर। उहाँ के भन्नुहुन्छ, पूर्व राजाको पनि विदेशमा अरबौँ लगानी छ, अहिलेका राजनैतिक पार्टी जो मुख्य रूपमा रहेका छन् उनीहरूका नेताहरूको पनि विदेशमा लगानी छ, त्यो सबै पैसा देशमा ल्याउने र भ्रष्टाचारमा जुन काण्ड चलेका छन्, अलिक ठुल्ठुला काण्ड, ती काण्डहरूको पनि छानबिन गरेर तिनको पनि पैसा असुल उपर गर्ने हो भने जसले साँच्चीकै जीवनयापन गर्नको निमित्त लघुवित्त सहकारी ब्याङ्कहरूबाट लोन लिएका छन् उनीहरूको त्यो उक्त ऋण चाहिँ त्यो पैसाले पूर्ति गराउने पनि उहाँले भन्नुहुन्छ नि।
त्यसको लागि पद्धति चाहिन्छ। हामी प्रणालीमा विश्वास गर्ने मान्छे, हामी सिद्धान्तमा विश्वास गर्ने मान्छे र फिलोसफीमा विश्वास गर्ने मान्छेले दुर्गा प्रसाईले विदेशमा भएको सम्पत्ति फिर्ता ल्याउने पनि त पद्धति प्रणाली होला नि त, होइन?
हजुर
त्यसका आफ्नै किसिमका चाहिँ वे आउटहरू होला नि त। दुर्गा प्रसाई गएर अब स्विस ब्याङ्कमा छ कसैको पैसा भने झिकेर ल्याउने विषय त भएन। उहाँले त्यसको लागि कानुनी रूपमा प्रजातान्त्रिक मुलुकमा हामीसँग प्रशस्त कानुन छन्, संविधान छन्। संविधानको कार्यान्वयनमा नगइकन देशमा जनताको अवस्था परिवर्तन गर्न सकिँदैन। विगतमा पनि हामीले पटक पटक संविधान बनायौँ, त्यो संविधानको पूर्णता कार्यान्वयन नगर्नाले देशमा चाहिँ के भयो त भन्दाखेरि जनताहरू फेरि चाहिँ आक्रोशित हुने, जनताहरू चाहिँ फेरि चाहिँ निराशा पैदा हुने, त्यो कारणले गर्दाखेरि चाहिँ देशमा द्वन्द्व भइराख्यो। अहिले हामीसँग 72 साल पछाडि संविधान छ नि, देशको संविधानले जनताको अवस्था परिवर्तन गर्छ, मुभमेन्टहरूले देशको व्यवस्था परिवर्तन गर्छ।
हजुर। हजुर।
व्यवस्था परिवर्तन गरेर हामी भर्खरै 15-20 वर्षको सानो कलिलो उमेरमा छौँ। अब हामी व्यवस्था परिवर्तन गर्न लाग्ने होइन, अब हामी सिस्टमेटिकल्ली प्रणालीगत रूपमा संविधान त कार्यान्वयन गरेर संविधानका हरेक धारा, उपदफा, दफाहरूलाई कार्यान्वयन गरेर हामी जनताको अवस्था परिवर्तनमा जाने हो, न कि रत्न पार्क र बानेश्वरमा उफ्रेर चाहिँ व्यवस्था परिवर्तन हुन सक्छ, अवस्था परिवर्तन हुन सक्दैन। सिद्धान्तले यही भन्छ।
तपाईँले भने जस्तै अवस्था परिवर्तन गर्नको निमित्त जुन पद्धति र प्रणालीको विकास गर्ने भन्दै हुनुहुन्छ नि, त्यसको निमित्त त्यो पद्धति र प्रणाली बनाउने जो तहमा छन् उनीहरू पनि त्यसको निमित्त के तयार होला नि त?
होइन, त्यो त छ नि, किन छैन? तपाईँलाई अहिले पनि हेर्ने हो भने सरकारले भ्रष्टाचार विरोधी कार्यक्रमहरू बढाइराखेकै छ पद्धतिगत रूपमा।
हजुर।
कि हामीलाई आज केही मान्छेहरू भ्रष्टाचारको आरोपमा समातेर लगेका छन्, तिनलाई भोलि बिहानै चाहिँ तिनलाई चाहिँ खोरमा हालेर तिनलाई चाहिँ मृत्युदण्ड दिइहाल्नुपर्छ भन्ने खालको चिन्तन जो हतारको मानसिकता छ, त्यो मानसिकताले त अवस्था परिवर्तन हुँदैन।
हजुर।
अवस्था परिवर्तन भनेको सिस्टमेटिकल्ली हुन्छ, अवस्था परिवर्तन भनेको प्रणालीगत रूपमा हुन्छ, त्यसको आफ्नै वे आउटहरू हुन्छ, संविधानका आफ्नै प्रक्रियाहरू छन्। दुर्गा प्रसाईलाई मन लागेन अनि उहाँले चाहिँ एउटालाई भ्रष्टाचारी भनिदिनु भयो, भोलि बिहान लगेर रत्नपार्कमा झुन्डाइदिने त त्यो त मिल्दैन।
हजुर।
त्यस कारणले समय लाग्छ। प्रणालीमा छिरिसके पछाडि त प्रोसेसिङ हो, प्रोसेसिङले त समयको माग गर्छ। समय सँगसँगै हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यसका इभिडेन्सहरूलाई समातेर इभिडेन्स मार्फत चाहिँ त्यो जनताले विरोध गरेका विषयहरूलाई सम्बोधन गर्नु पर्यो। अब यहाँ के भनाइ छ भने भुटानी शरणार्थी लगायतका विभिन्न भ्रष्टाचार आरोपमा समातिएकाहरूलाई कारवाही गरेन भनेको छ। जेलमा छन्, कारवाही भने के हो? मान्छे मारिदिने हो गोली हानेर टेढुखेलमा ल्याएर, त्यो त हुँदैन।
हजुर।
त्यस कारण हाम्रो संविधानमा मान्छे मार्ने परिकल्पना गरिएको छैन। उहाँहरू के चाहनुहुन्छ भने अहिले हामीले सरकारले चाहिँ भ्रष्टाचार आरोपमा समातिएकोलाई टुँडिखेलमा झुन्ड्याउनुपर्छ भन्ने माग गर्नुहुन्छ, जुन परिकल्पना सभ्य समाजले गर्दैन।
हजुर।
सभ्य समाजले मानिसलाई सुधार्ने परिकल्पना गर्छ, बिगार्ने र मार्ने निषेध गर्ने परिकल्पना गर्दैन। त्यस कारणले सिद्धान्त तर फिलोसफिकल रूपमा हामीले हेर्ने हो भने चाहिँ दुर्गा प्रसाईहरू अराजकताको बाटोमा विक्षिप्त मानसिकता बोकेर हिँड्नु भएको छ। उहाँहरूलाई चाहिँ तपाईँहरू जस्तो मिडियाले चाहिँ अलि सचेत गराइदिनुपर्छ,
भनेपछि यहाँको निष्कर्ष दुर्गा प्रसाई ब्याङ्कहरूको लोनको अत्यधिक भारले विक्षिप्त मानसिकताबाट प्रस्फुटित भएको व्यक्ति, जसको कुनै न कुनै भिजन न कुनै मिसन, त्यसै मान्छेलाई लहरमा ल्याएर
त्यसमा त कुनै शङ्कै छैन। बिहान उठेर म राजा ल्याउँछु भन्नुहुन्छ, बेलुका मैले राजा चिन्दिनँ भन्नुहुन्छ, होइन?
सडकमा। हजुर। हो
बिहान उठेर धर्मभिरुहरूलाई बोक्नुहुन्छ, बेलुका गएर क्रिस्चियनहरूलाई पनि समर्थन गर्नुपर्छ भन्नुहुन्छ। बिहान एउटा कुरा गर्नुहुन्छ, बेलुका अर्को कुरा गर्नुहुन्छ। मेडिकल्ली ट्रिटमेन्ट गर्नु पर्यो, उहाँलाई हस्पिटल लानु पर्यो।
हो। भनेपछि यहाँको त्यो निष्कर्ष आयो। म विषयान्तर थोरै गर्न चाहन्छु यहाँसँग। अहिले जस्तो नेपालमा कम्युनिस्ट पार्टीहरू, जो कम्युनिस्टको एउटा दर्शनबाट चलेका पार्टीहरू थुप्रो छन्, किन यी पार्टीहरू चाहिँ एक हुन नसक्नुको कारण के होला? जस्तो यिनीहरू माटोको भाँडा फुटे जस्तै प्याट्ट प्याट्ट फुटेर तपाईँको एकदमै शक्तिहीन बन्दै गइरहेको यो अवस्थामा यसलाई कसरी लिनुहुन्छ? के छ यो कुनै त्यस्तो तत्त्व छ जसले नेपालमा त्यो कम्युनिस्टहरूलाई एक हुन दिँदैन, अथवा कम्युनिस्टहरू पदीय लोलुपमा लागेर एकले अर्कोलाई माथि चढाउने भन्दा पनि खुट्टा तान्ने प्रवृत्ति कम्युनिस्टहरूमा बढी हो? यसलाई कसरी बुझ्नु?
सन् 1814 वरिपरि मार्क्सले कम्युनिस्ट मेनिफेस्टो लेखिरहँदाखेरि उहाँले पार्टीको परिकल्पना गर्नुभएको थिएन।
हजुर। हजुर।
मार्क्स र एङ्गेल्सले कम्युनिस्टको बारेमा, समाजवादको बारेमा लेख्दाखेरि, साम्यवादको बारेमा लेख्दाखेरि उहाँहरूले कुनै एउटा निश्चित पोलिटिकल पार्टी हुन्छ, त्यो पार्टीले हाम्रो यो मेनिफेस्टोलाई गाइड गर्छ, अथवा कुनै एउटा निश्चित राजनीतिक पार्टी खोलेर हामी समाज परिवर्तन गर्छौँ भनेर मार्क्स एङ्गेलसम्मले चाहिँ सोच्नु भएको थिएन।
हजुर।
जब लेनिन आइपुग्नुभयो, उहाँले चाहिँ रसियामा एउटा पोलिटिकल पार्टी खोल्नुभयो। त्यो पोलिटिकल पार्टीलाई चाहिँ उहाँले के भन्नुभयो त भन्दाखेरि मार्क्स र एङ्गेल्सका फिलोसोफिकल भ्युजहरूलाई यो पार्टीले क्यारी गर्छ र यसलाई अगाडि बढाउनुपर्छ भनेर लेनिनसम्म आइपुग्दाखेरि चाहिँ पार्टीको परिकल्पना भयो।
हजुर,
र समाजवाद र साम्यवाद भनेको कुनै पार्टी होइन। कम्युनिस्ट पार्टी खोलेर जो मान्छेहरू लागिराख्नु भएको छ त्यो उहाँहरूको एउटा फिलोसफिकल भ्यू हो, दार्शनिक चाहिँ एउटा लाइन हो। त्यो सबै कम्युनिस्ट पार्टी 1000 कम्युनिस्ट पार्टी देखिन्छन्। नेपालमै हेर्ने हो भने 200-300 कम्युनिस्ट पार्टी भइसके होइन।
हो, भइसक्यो।
त सबै कम्युनिस्ट पार्टीहरूको के देखिन्छ त भन्दाखेरि व्यक्तिगत स्वार्थपूर्तिका लागि लागेका केही झुन्डहरूको रूपमा मैले व्याख्या गर्छु। र कम्युनिस्ट हुने र मार्क्स र एङ्गेल्स लेनिनसम्म भन्दा नि मार्क्सका कुराहरू गर्ने हो भने चाहिँ उहाँहरूले पार्टी रहित र हामीले चाहिँ जतिखेर मार्क्सले लेखिराख्नु भएको थियो पार्टीको चिन्तन नगरेर लेखेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले हुने र नहुने, हुँदा खाने र हुने खानेको बिचको ग्यापलाई घटाउनुपर्छ भन्नुभएको हो।
हजुर
उहाँले मालिकहरूलाई पिट्नुपर्छ, लखेट्नुपर्छ भन्नुभएको छैन कहीँ पनि, मैले पढाएको छैन।
हजुर हजुर
कसैले त्यो पढ्नु भएको छ भने त्यो मलाई ल्याएर देखाइदियो भयो।
हजुर
मार्क्सले कहिल्यै पनि हुने खानेले हुँदा खानेलाई लखेट्नुपर्छ भनेर भन्नुभएको छैन र हुँदा खानेले हुने खानेलाई लखेट्नुपर्छ भनेर पनि लेख्नु भएको छैन।
हजुर।
यो दुईटा वर्गहरू मिलेर मात्रै समाज अगाडि बढ्न सक्छ, यो वर्ग मिल्नुपर्छ भन्ने चिन्तन उहाँले व्यक्त गर्नुभएको। वास्तविक मार्क्सवादीहरूले यो कुरालाई ध्यान दिनु पर्यो, पहिलो कुरा चाहिँ होइन।
त्यसो भए नेपाल। हजुर हजुर
दोस्रो विषय चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरूमा मिनिमम कम्युनिस्ट नैतिकता छैन होइन।
हजुर।
आधारभूत रूपमा कम्युनिस्ट हुनका लागि चाहिने केही अवयवहरू हुन्छन्, ती अवयवहरू चाहिँ उहाँहरूसँग छैन जुन मार्क्सले परिकल्पना गर्नुभएको थियो।
उहाँहरू त फेरि बाहिर जस्तो पब्लिकमा जाँदा त हामी सच्चा कम्युनिस्ट चाहिँ हामी हो होइन, उहाँहरू त्यो।
त्यो त भन्नुहुन्छ उहाँहरूले, एउटा यस्तो भयो। अब जोगी भन्ने एउटा शब्द तपाईँले सुन्नुभएकै छ। जोगी भन्ने के हुन्छ भने त्यो केही पनि नभएको, आफूलाई चाहिँ सबै कुराबाट मुक्त गरेको भन्ने जोगी हुन्छन्।
हजुर हजुर
र कम्युनिस्टहरूले पनि आफूसँग केही छैन, केही हुँदैन भन्ने एउटा चिन्तन लिएर हिँडेका हुन्छन् भन्ने मैले सुन्छु।
हजुर।
तर घर, जग्गा, जमिन, गाडी भएका जोगीहरूलाई जोगी भन्न मिल्छ र? मिल्दैन नि।
हो,
भने जस्तै जो निजी सम्पत्तिमा, निजी आम्दानीमा, निजी स्वामित्वमा चाहिँ गएर तपाईँलाई चाहिँ विलासी जीवनमा चिन्तन मनन गरेर हिँडिरहेको छु, कम्युनिस्ट कसरी हुन सक्छ?
विलासी जीवन जिउँछ।
त्यो त मिनिमम नैतिकतै भएन, मिनिमम क्वालिफिकेसनै पुगेन। त्यस कारणले नेपालको कम्युनिस्टहरूले आफूलाई सुधार्न आवश्यक छ। कम्युनिस्ट भनेको चाहिँ साम्यवादतर्फ हिँडिरहेका व्यक्तिहरू हुन् अथवा मानिसहरू हुन् अथवा समाज हुन् अथवा चाहिँ वर्ग हुन् भने तिनीहरूले साम्यवादको परिकल्पना गरिरहँदाखेरि कम्तीमा समाजवादमा पुग्ने चिन्तन गर्नु पर्यो। समाजवादभित्र रहेका समाजवादका अङ्गहरूको बारेमा सोच्नु पर्यो। यो चाहिँ दार्शनिक कुरा भयो।
उहाँहरू नारा लाउनुहुन्छ, चुनावी नारा पनि छ, हामी समाजवाद उन्मुख होइन दर्शनबाट चाहिँ स्वचालित छौँ, हामी यो देशलाई त्यहाँ पुर्याउँछौँ भन्नुहुन्छ। भनेपछि नेपालमा सच्चा कम्युनिस्ट जसले त्यो सच्चा माओको दर्शनबाट अगाडि अभिप्रेरित भएको कम्युनिस्टहरू कम छ।
माओसम्म आइपुग्दा त एउटा पार्टीकै परिकल्पना भइसकेको थियो। मैले मार्क्सको कुरा गरिराखेको छु।
हजुर, मार्क्स।
मार्क्सको कुरा गर्दाखेरि उहाँले पार्टीको परिकल्पना गर्नुभएको थिएन। अब अहिले मार्क्सवादीहरू, मुख्यतः मार्क्सवादीहरू, अब अहिले आउँदा त मार्क्सवादी, लेनिनवादी, माओवादी लगायत अरू वादीहरू हामीहरू छौँ।
हजुर हजुर हजुर। जे होस्, नेपालमा सच्चा कम्युनिस्ट बन्नको निमित्त नेपालका कम्युनिस्टहरूले निकै धेरै मेहनत गर्नुपर्ने अवस्था छ।
धेरै टाढा छ, एकदमै मेहनत गर्नुपर्छ, एकदमै मेहनत गर्नुपर्छ।
एकदम। हजुर
कोही कम्युनिस्ट छु भन्नुभयो भने उहाँको चिन्तन मनन गर्ने शैली, उहाँले सोच्ने तरिका, उहाँको सामाजिक व्यवहार, उहाँको निजी जीवन, पारिवारिक जीवनको बारेमा राम्रो अध्ययन गरिनुपर्छ।
हजुर। त्यसो भए त यही गतिमा उहाँहरू चाहिँ चलिराख्ने हो भने नेपालमा यहाँ भित्र रहेका कम्युनिस्ट पार्टीहरूको भविष्य अब के त?
एकजना कम्युनिस्ट नेता हुनुहुन्छ, तपाईँले याद गर्नुभयो होला, पहिला पहिला हुनुहुन्थ्यो बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई।
हजुर हजुर
उहाँले अलि अगाडि चाहिँ म कम्युनिस्ट रहिनँ भनेर घोषणा गर्नुभयो।
हजुर
उहाँले घोषणा गरिरहँदा मैले उहाँको दैनिक जीवन, उहाँको चाहिँ जीवनी, उहाँको चाहिँ सबै थोक हेरिरहँदाखेरि बाबुरामजीले म कम्युनिस्ट रहिनँ भनेर घोषणा गर्दा जो जो बाँकी रहेका कम्युनिस्टहरूको पनि हामीले हेर्नु पर्यो होइन।
हजुर हजुर
मान्छेहरू कम्युनिस्ट हुनको लागि सजिलो छैन। कम्युनिस्टका आफ्नै नियमहरू छन्। जो साम्यवाद समाजवादमा जाने, साम्यवादमा जाने परिकल्पना गर्छ उसले कम्तीमा त्यसको पालना त गर्नु पर्यो होइन।
हजुर
त्यो पालना नगरिकन त कम्युनिस्ट भइँदैन होइन।
हजुर
क्रिस्चियन हुने, फर इक्जाम्पल क्रिस्चियन हुने भन्यो भने क्रिस्चियनका नियम होलान्, हिन्दू हुने भन्यो भने हिन्दूका नियम होलान्, काङ्ग्रेस हुने भन्यो भने काङ्ग्रेसका नियम होलान्, कम्युनिस्टका पनि नियम छन्।
हो। तर नेपालमा चाहिँ हो, नेपालमा चाहिँ
अनि त्यो नियम चाहिँ के छ त भन्दाखेरि पालना चाहिँ नगर्ने, कम्युनिस्ट हो भनिरहने, यो त पारै भएन।
भन्ने भयो पालना नगर्ने। हजुर। अनि यसरी कतिन्जेल जनताले पत्याइदिइरहनु पर्ने
रहँदैनन्, कम्युनिस्ट त कहाँ रहन्छन्? कम्युनिस्ट हुनलाई त धेरै गाह्रो छ, कम्युनिस्ट हुने विषय गाह्रो छ।
भनेपछि यही गतिमा नेपालका कम्युनिस्टहरू अगाडि बढ्ने यदि नसुध्रिने हो भने निकट भविष्यमै कम्युनिस्टहरूको भविष्य सुनिश्चित छैन।
नाम फेर्छन्, नाम फेरिहाल्छन्, कम्युनिस्ट होइन भन्छन् नि, फेरि ग्रुप त बनाइहाल्छन्, पत्याइहाल्छन्, जनता पनि उस्तै त छन्।
नाम फेर्छ अनि फेरि जनताले पत्याइदिनु पर्ने उनीहरूलाई। भनेपछि
अध्ययनको कमी छ हामीसँग, मैले अघि नै पनि भने चेतना त म भन्दिनँ, अध्ययनको कमी छ।
चेतनाको कमी। हजुर
हामी दुर्गा प्रसाईलाई पनि नेता मानिदिन्छौँ, हामी गएर हिजो प्रदीप गिरीहरूलाई पनि नेता मान्यौँ हामीले, होइन?
हो।
आज पनि हामी ठुला बडा नेताहरू हुनुहुन्छ उहाँलाई मानिराखेका छौँ। के त भन्दाखेरि हामीसँग अध्ययन छैन, हामीले अध्ययन गर्नु पर्यो। अध्ययनको विकल्प अध्ययन नै हो।
भनेपछि तपाईँले जोड्दै गर्दा एउटा विषय यहाँलाई म जोड्न चाहन्छु, जस्तो साँच्चीकै दर्शनबाट अभिप्रेरित भएका राजनैतिक पार्टी को अभावकै कारणले हो त यो देशमा स्थायित्व नभएको। जस्तै मैले जोडेँ, अस्ति भर्खरै धरानमा गौहत्याको विषय यहाँलाई थाहा छ, गौहत्या भयो, त्यस पछाडि हिन्दूवादीहरूको अर्को विशाल आन्दोलन भयो, सरकारले रोक्ने तोक्ने के के काम गर्यो, तथापि एउटा त्यहाँ जातीय दङ्गा सुरु भयो, धार्मिक दङ्गा सुरु भयो। त्यस लगत्तै त्यसपछि फेरि नेपालगञ्जमा मुस्लिम समुदाय र हिन्दू समुदायको एउटा द्वन्द्व भयो, त्यहाँ ठुलो कर्फ्यू लगाउनु पर्ने अवस्था आयो। अब कसरी बुझ्ने यसलाई, कसरी बुझ्ने कि राजनैतिक पार्टीद्वारा सिर्जित समस्या होइन भनेर कसरी भन्न सकिन्छ?
यस्तो हुन्छ, यसको लागि चाहिँ समाज विकासको क्रमलाई हेर्नुपर्ने हुन्छ।
हजुर
समाज विकास हुँदै आउँदाखेरि हामी ढुङ्गे युगबाट हुँदै आयौँ, ढुङ्गे युगबाट जङ्गली युगबाट पारिवारिक युगमा आयौँ, पारिवारिक युगबाट हामी समाजमा बस्दै आयौँ र समाजबाट बस्दै आउँदाखेरि निजी सम्पत्ति लगायतका विषयहरूमा हामी अब यो लामो हुन्छ, जोड्दै जोड्दै हामी आइपुग्दाखेरि चाहिँ कहाँ आइपुग्यौँ त भन्दा एउटा युग हुन्छ जहाँ चाहिँ राजा महाराजाहरूको युग हुन्छ। त्योभन्दा अगाडि थियोलोजिकल धार्मिक युग थियो, जतिखेर धर्मको आडमा राजनीति गरिन्थ्यो।
हजुर
त्यो पनि बिस्तारै टुट्दै गएर पछि चाहिँ सामन्तहरूको युग आयो र सामन्तहरू पछाडि जो सामन्तहरू थिए ती राजा महाराजा सामन्तहरूको युग आयो। सामन्तहरू ढलेको पनि थुप्रो वर्षहरू भइसक्यो। नेपालमै सामन्त ढलेको नि लगभग लगभग 60 सालमा हामीले ढाल्यौँ भने पछाडि हामी 20 वर्षको हाम्रो एउटा लामो इतिहास लिएर सामन्तहरूलाई देशबाट लखेटेको हामीले इतिहास लिएर बसिरहेका छौँ।
हजुर
एउटा कुरो चाहिँ के हुन्छ भने सामन्तहरू कमजोर भएपछि उनीहरूले धर्मको आड लिन्छन्।
हजुर
यो चाहिँ हिस्ट्रीको कुरा हो। जब जस्तो तपाईँलाई मैले सामान्य इक्जाम्पल दिन्छु, राणा शासन ढले पनि देशमा के थियो त भन्दाखेरि विभिन्न ठाउँमा राणाहरूको वर्चस्व थियो। आज पनि काहीँ काहीँ राणाहरूको वर्चस्व छ, होइन?
हजुर हजुर।
त्यस्तै गरी शाहहरू ढल्नुभयो, शाहहरू ढालिए र नेपालमा गणतन्त्र आयो, तर शाहहरूका अवयवहरू बाँकी छन्, तिनले धर्मको आडमा राजनीति गर्छन्।
अहिले भएको
म एउटा इक्जाम्पल दिन्छु, भैँसी मरेपछि लामै समयसम्म किर्ना बसिरहेको छ, त्यो भैँसी मर्ने बित्तिकै छोडेर किर्नाले जाँदैन, यी किर्नाहरू हुन्, होइन?
हजुर हजुर हजुर
जो चाहिँ देशमा गणतन्त्र आइसकेपछि पनि राजाको वकालत गरेर हिँड्ने भनेका किर्नाहरू हुन्।
हजुर।
जसरी एउटा भैँसी मर्छ, चाहिँ भैँसी मरे पछाडि त्यसमा टाँसिएका किर्ना एक हप्ता दुई हप्ता भन्नु न 15-20 दिन त्यहीँ बसिरहन्छन्, खान पाइन्छ कि भनेर।
भनेपछि धार्मिक द्वन्द्व जुन निम्तिँदैछ यसको पछिल्लो कारण भनेको गणतन्त्रको विरोधीहरू।
विरोधी, एकदमै गणतन्त्र विरोधीहरूले तैपनि त्यो मरेको भैँसीलाई जिउँदो बनाउन सकिन्छ कि भनेर हिँडेका हुन्।
हजुर हजुर हजुर
मरेको भैँसी त जिउँदो हुँदैन, लास्टमा किर्नाले छोडेर अर्को भैँसी खोज्छन्।
हजुर
अहिले केही भैँसीहरू पनि तयार गर्न खोजेका हुन् उनीहरूले, राजा ल्याउने भनेर, होइन?
हजुर
ती भैँसीहरू भनेका यी दुर्गा प्रसाईहरू हुन्, जो चाहिँ नयाँ राजा बन्छु, म राजा बन्छु भनेर बनिन्छ र राजा बन्ने नि त प्रक्रिया छ नि त।
हजुर
त्यस कारणले धर्मको आडमा राजनीति गर्नु भनेको समाजलाई गलत दिशामा लाने र समाजलाई दिग्भ्रमित गर्ने भन्दा बाहेक केही पनि विषय हुँदैन। र धर्मको लडाइँ लड्नु भनेको मासिनु हो। तपाईँले अफ्रिकन कन्ट्रीहरूमा हेर्नुभयो चाहिँ तपाईँले विभिन्न ठाउँमा जहाँ धार्मिक लडाइँहरू भयो, अहिले पनि तपाईँले चाहिँ इजरायल गाजापट्टिको क्षेत्रमा हेरिराख्नु भएको छ, एक किसिमको धार्मिक लडाइँ हो त्यो, होइन?
हजुर। धार्मिक लडाइँ। हजुर हजुर।
त्यो धार्मिक लडाइँले त्यहाँका जनतालाई कति चाहिँ पीडा भएको छ, त्यहाँका जनता कति मारिएका छन्, तपाईँ हामीले लेखाजोखा गर्न नसक्ने स्थिति बनेको छ। संसारमा हिजो पनि थिए धार्मिक लडाइँहरू, किनभने संसारको इतिहास हेर्ने भने धर्मयुगबाट हामी आजको युगमा आएको, धर्मयुगबाट विकास गर्दै गर्दै हामी यहाँ आइसक्यौँ। अब फेरि फर्केर धर्मयुगमा जाने भनेको त हामी उल्टो बाटो हिँड्यौँ।
भनेपछि यहाँले भने जस्तै त्यो भैँसी बिउजिएन, त्यो किर्ना फेरि अर्को भैँसी खोज्दैछ, अर्थात् फेरि राजा खोज्दैछ नेपालमा।
एकदमै त्यो देखिन्छ नि, त्यो देखिन्छ नि।
केही त्यो तत्त्वले, त्यसैले यो देशमा धार्मिक धन्दा फैल्यो।
राजेन्द्र लिङ्गदेनहरू मरेकै भैँसीलाई चाहिँ बोकेर हिँडिराखेका छन्, ती पनि किर्नै हुन् होइन।
हजुर हजुर हजुर
र दुर्गा प्रसाईहरू नयाँ भैँसी खोजिराखेका छन्।
हजुर।
र किर्नाको काम के हो? भैँसी खोज्ने हो। अब मरेको भैँसी केही समय किर्नाले थाहा पाउँदैन, रगत आइरहेको छ, खान पाइराखिन्छ,
अब त्यो अर्को भैँसी भेट्न सक्ने सम्भावना छ कि छैन?
छैन छैन, कहाँबाट भेटिनु, भैँसी भेटिँदै भेटिँदैन, मरिसके सब भैँसीहरू सबै मरे, कामै छैन।
भेटिन्न। बस बस, ठिक छ। अब जस्तै अहिले अब यहाँलाई पनि थाहा छ, देश अहिले गणतन्त्रात्मक मुलुक, यहाँ जनताका हरेक आवश्यकताहरू पुरा हुने, विकास निर्माणको कामले एउटा रफ्तार लिने भनेर चाहिँ एक खालको माहौल सिर्जना भएको अवस्था गणतन्त्र जे भए पनि त्यो बेलाभन्दा। तर अहिले भर्खरको डाटा अनुसार नेपाल चाहिँ एसियाको सबैभन्दा गरिब मुलुकमा दर्ज भयो, नाम सूचीकृत भयो।
इन्डेक्स होला नि त्यसको, केमा गरिब भयो भनेर, के कारणले गरिब भयो भन्ने होला नि त।
अब आर्थिक रूपमै त हो नि मुख्य गरी, आर्थिक अवस्था देशको बेहाल छ होइन। आर्थिक रूपमा चाहिँ गरिब हुँदै गर्दा यति साह्रो समस्या आइलाग्दै गर्दा अब यसको कारण चाहिँ कसलाई, यो कारण कसरी सिर्जना भयो, यसको दोषी को लिन तयार छ, कसरी लिनुहुन्छ?
होइन, यो त अब सबैको गभर्न गर्ने भनेको त राजनीति नै हो।
हजुर
यो हामी एसियामा पछाडिबाट धनी भयौँ, सबैभन्दा अन्तिमका धनी भयौँ, गरिब नभनौँ, सबैभन्दा अन्तिमका धनी भनौँ होइन।
हजुर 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 हजुर
हामी सबैभन्दा अन्तिमका धनी बनिरहँदाखेरि चाहिँ हामी किन सबैभन्दा अन्तिमका धनी भयौँ भन्ने विषयलाई चाहिँ हामीले राजनीतिक प्रणाली, राजनीतिक नेतृत्व, हाम्रो चाहिँ समाज, हाम्रो चाहिँ समाजले गरेको गतिविधिलाई पनि ध्यान दिनुपर्ने हुन्छ।
हजुर
हामी के भयौँ त भन्दाखेरि हिजो सामन्तहरूको युगबाट हामी यो युगमा आएको जम्मा 20 वर्ष भयो।
हजुर हजुर
यो 20 वर्षमा हामीले अन्तर्राष्ट्रिय मामिलाहरू, अन्तर्राष्ट्रिय भूगोलहरूमा हाम्रा मान्छेहरू जानुभयो, हेर्नुभयो, देख्नुभयो र त्यहाँ के देखियो त भन्दा नेपालभन्दा त्यहाँ चाहिँ भौतिक सुख सुविधाहरू राम्रा छन् भन्ने भएर त्यहाँका चाहिँ शिक्षा राम्रा छन् भन्ने भएपछि मान्छेको मोबिलाइजेसन दायाँ बायाँ भयो।
हजुर
त्यो कुरोलाई चाहिँ हामीले के गर्नु पर्थ्यो त भन्दाखेरि अहिलेको राजनीतिक नेतृत्व अथवा अहिलेको प्रणालीले चाहिँ जनताका मिनिमम डेलिभरीका विषयहरूलाई, जनताका आवश्यकताका विषयहरूलाई ध्यान दिनु पर्थ्यो। त्यसमा चाहिँ अहिलेको राजनीतिक नेतृत्व, अहिलेको संरचना चुकेकै छ, तर योबाट हामी पार पाउँछौँ।
हजुर
योबाट पार पाउनलाई हामीले हिजोको राजा महाराजा लिएर आउने होइन, योबाट पार पाउनलाई हामीले विदेशीका हाम्रा दाजुभाइ, हाम्रा जनशक्ति, दक्ष जनशक्तिलाई चाहिँ लिएर आउने हो, न कि यहाँ भएको हिजो मरिसकेको राजालाई लिएर आएर फेरि योबाट मुक्ति पाइन्छ भन्नु त बेकारको कुरा हो।
हजुर
त्यस कारणले हामीले कसलाई ल्याउने हो त भन्दाखेरि दुर्गा प्रसाईहरूको जो आन्दोलन छ उहाँहरूको कस्तो आन्दोलन हुनु पर्यो भन्ने मलाई लाग्छ भने तपाईँहरू आउनुहोस्, देशमा मिलेर बसौँ, तपाईँहरूको ज्ञानगुण दिनुहोस्, हामीलाई सिकाउनुहोस् भनेर आह्वान गर्नुपर्ने ठाउँमा अलिअलि बचेको खोचेकालाई खेदिने चाहिँ आन्दोलन गर्नुभएको छ।
हजुर
त्यस कारणले यो प्रणाली जो चलाइराख्नु भएको छ अहिलेको सरकार, अहिलेको राजनीतिक दलहरू, अहिलेका चाहिँ मानवाधिकार कर्मीहरू, अहिलेका नागरिक समाजहरू, उहाँहरूले एउटा आह्वान गर्नु पर्यो देश बनाऊ भनेर।
भनेपछि हजुर
देश बनाऊ भन्दाखेरि म तपाईँलाई यसमा जोड्छु, आफू खाइरहने, अर्कोले आएर त बनाइदिँदैन, खान पनि बन्द गरौँ। हिजो चप्पल लगाएर पड्काएकाहरू धनीमानी भए, त्यो धनीमानी हुन बन्द गरौँ न,
त्यसको निमित्त एउटा छुट्टै बरु संयन्त्र।
संयन्त्र बनाऊँ। अहिले भ्रष्टाचार विरोधी अभियान चलेको छ, साह्रै राम्रो काम भएको छ।
हजुर
यस्तो भ्रष्टाचार विरोधी अभियानहरूलाई वडा तहमा, स्थानीय तहमा लैजाउँ, व्यक्ति व्यक्तिमा लैजाउँ, तब मात्रै देशको विकास हुन्छ, न कि हामी पछाडि फर्किने कुरालाई चाहिँ निषेध गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ।
हजुर हुन्छ, यहाँले यो महत्त्वपूर्ण विचार हामीलाई दिनुभयो, महत्त्वपूर्ण समय र संवादको निमित्त यहाँलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अन्तिममा यो देशको सुन्दर भविष्य कसरी बन्छ, जहाँ यो देशमा सुन्दर भविष्य नदेखेर आजको अशिक्षित व्यक्ति पनि विदेश ताक्छ, शिक्षित व्यक्ति पनि विदेश ताक्छ, अर्थात् यो देशमा बस्न कोही चाहँदैन। ती आम मान्छेलाई के भन्न चाहनुहुन्छ र यो देशको भविष्य कसरी अगाडि बढ्छ अन्तिममा थोरै?
आफ्नो बाआमा गरिब हुनुहुन्छ भनेर अर्काको बाआमालाई बाआमा भनेर हिँडेर लामो समय जान सकिँदैन।
हजुर
हामीले आफ्नै बाबुआमालाई धनी बनाउने हो, आफ्नै घरलाई लिपपोत गर्ने हो।
हजुर
हाम्रो घर सानो छ, हामी भत्किएको घरमा छौँ, त्यस कारणले यो घर छोडेर छिमेकीको राम्रो घरमा गएर दास बन्छु, त्यहाँ नोकरी गर्छु, त्यहाँ गएर नोकर बस्छु भन्ने मानसिकताले हाम्रो मात्रै होइन, हाम्रो पुस्ता, आउने पुस्ताको पनि भविष्य बन्दैन। एक पुस्ताले, तपाईँ हाम्रो पुस्ताले दुःख गरौँ, हाम्रो पुस्ताले एकपटक आफ्नो घर बनाउनलाई सबैजना जम्मा बनाऊँ, हाम्रो देश पनि बन्छ, हाम्रो घर पनि बन्छ, हाम्रो समाज पनि बन्छ, तपाईँ पनि बन्नुहुन्छ, म पनि बन्छु। त्यस कारणले मेरो भनाइ त के छ भन्दाखेरि आज हाम्रो शिक्षा प्रणालीमा भएका केही विषयहरूलाई हामीले करेक्सन गऱ्यौँ भने हाम्रो देश बन्छ। तपाईँको बाआमाले के के काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ, बाआमाले गर्ने कामलाई सहयोग पुर्याउने एउटा यन्त्र बनाउनुहोस्, त्यसले कसरी काम गर्छ त्यो उल्लेख गर्नुहोस् भन्ने प्रश्नपत्र राष्ट्रिय परीक्षा बोर्डले जुन दिन जारी गर्छ त्यो दिनबाट देश बन्नको लागि सुरु हुन्छ।
हजुर हजुर,
मेरो भनाइ यति नै छ। म सम्पूर्ण विदेशीका, विदेशमा रहनुभएका, आफ्नो पेसा व्यवसाय विदेशमै भन्ने पनि गरेर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई एकपटक आफ्नो घर बिग्रेको छ, आफ्नो घर बनाउन आउनको लागि आह्वान गर्न चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँको टेलिभिजनलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हुन्छ, महत्त्वपूर्ण समय उपलब्ध गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, आज हामी समसामयिक विषय यो देशको साँच्चीकै भविष्यको चिन्ता राख्ने एकजना बिश्लेशक जोसँग रहेर विविध विषयमा छलफल गरौँ। अर्को हप्ता पुनः नयाँ विषयमा यहाँहरूसँग भेट्ने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तुत राजीव भट्टराई पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।